चाहिँ के छ भन्दाखेरि स्वतन्त्रमय हुन्छ धरान। त्यो क्षेत्र हामीले एक इन्च पनि हामीले त्यो छोड्ने कुरा आउँदैन, त्यो पर्सेन्ट काम सकिन्छ। किनभने मेन तपाईँको चाहिँ नि मुनि गीत पनि उहाँहरूले नगाए त फेरि उहाँहरूको टाउको दुखेको निकै नहुने स्थिति छ।
70% सकिसक्यो।
अनि त्यो त डक्टरले प्रेसक्रिप्सन गरेकै जस्तो लाग्छ क्या मलाई।
व्यवहारिक टाइपको,
बेवारिसी टाइपको अपाङ्ग पुनर्स्थापन भनेपछि होइन, केही नभएका व्यक्ति हो, यस्ता व्यक्तिहरूलाई चाहिँ विशेष गरेर हामी पहिलो प्रायोरिटी दिने।
केही नभएको सुकुम्बासी टाइपको। यस खालको एउटा यो मेयर हर्क साम्पाङज्यूले अस्ति मात्र शिलान्यास गर्नुभएको थियो। यो चाहिँ अपाङ्गहरू बस्ने एउटा भवन निर्माण हुँदैछ भने आज यतिखेर यसरी ढलाइ हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। चाहिँ धमाधम काम भइरहेको छ। जुन यो माया धराने साबुनको ठ्याक्कै अपोजिटपट्टि, यो यसको रोड अपोजिटपट्टि चाहिँ यो चाहिँ यस्तो भवन बन्दैछ भने अहिले म यहाँनिर यो समितिको अध्यक्ष हुनुहुन्छ समीर तामाङ ज्यू हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछु। सुब्रमण्य, यतिखेर हामी यो विष्णु पादुका जाने बाटो नजिकै, यहाँ पुल नजिकै यहाँनिर छौँ, जुन माया धराने साबुनको अपोजिट भने यहाँनिर चाहिँ एउटा अपाङ्गहरू बस्ने भवन बन्दैछ। आज ढलान पनि रहेछ भने यहाँनिर यो भवन यो समितिको अध्यक्ष हुनुहुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष समीर तामाङ। सर नमस्ते।
हजुर नमस्ते।
हजुर, आज यो ढलान सुरु भइरहेको रहेछ है?
हजुर, अब यो ढलान सुरु भइरहेको छ अहिले।
हजुर।
लगभग अब हाम्रो ढलान सकेपछि 70% जस्तो काम चाहिँ लगभग समाप्त भएको जस्तो हुनेछ। एक तले बिल्डिङ हो, अपाङ्ग मैत्री होइन पुनर्स्थापन तपाईँको चाहिँ नि गृह हो यो। यहाँ अपाङ्गहरू भएका व्यक्तिहरूको लागि विशेष गरेर हाम्रा नगर सरकारले होइन र केन्द्र सरकार के नगर सरकार र प्रदेश अनि एउटा करुणा फाउन्डेसन भन्ने एउटा संस्थाले चाहिँ संयुक्त रूपमा यहाँ चाहिँ लगानी गरेर एउटा यो अपाङ्ग मैत्री पुनर्स्थापन गृह भनेर बनाउँदैछौँ। यसको अध्यक्ष चाहिँ म हो।
यो सर अब सुरु गरेको कति भयो तपाईँहरूले चाहिँ?
यो एक महिना क्रस भयो लगभग होइन, एक महिना हुन लाग्यो भनौँ न, अब होइन एक महिना भयो।
हजुर।
र अब जस निर्माणको अहिले लगभग 70% काम लगभग सकेको छ। अब हामीले त्यो साइड साइडमा त्यो वाल लाउनु त्यो चाहिँ खासै ठुलो धेरै छैन, झ्याल ढोकाहरू सबै रेडी भइसकेको छ, खालि ल्याएर फिट गर्नु मात्रै काम छ। अब
यो अब एक तला मात्रै हो अहिलेको लागि।
एक तले अहिलेलाई, पछि थप्दै जाने कुराहरू छ, अहिलेलाई चाहिँ यति नै छ एक तले।
यो कतिजनासम्म बस्न मिल्ने, कति क्षमताको बन्छ सर?
यो अहिले तपाईँको 3टा कोठा र एउटा किचन छ होइन, 1 2 अनि 3टा कोठा एउटा तपाईँको बाथरुम टोइलेट सहितको छ भने। अब यतापट्टि साइडमा अब यो छ नि, यो जङ्गल साइडहरू होइन, यता साइडतिर भयो, यता बाहिर अलिक हल्का खुला हुन्छ, जस यसो वरिपरि यसो घुमघाम गर्ने ठाउँ हुन्छ जस बाहिरपट्टि चाहिँ साइड
यो अपाङ्ग भन्ने बित्तिकै निकै होइन हात खुट्टा लगायत धेरै चिजको समस्याहरू हुन्छ, हिँड्न नसक्ने पनि होला।
हो। समस्या हो।
यहाँनिर चाहिँ के छ सर, यहाँ अलिकति बाटोको पनि व्यवस्था अब कस्तो हुन्छ?
त्यो बाटो मजाले हुन्छ, प्रपर बाटो हुन्छ। जस्तै माथि तपाईँको ढलाइ देख्नुभयो नि, कति माथि आयो नि त, यो त कति तल थियो नि होइन, अब यति माथि आएको छ।
हजुर।
अब यहाँ तपाईँको लेभलिङ हुन्छ सट्ट फेरि होइन, सट्टै बस्छ भने अपाङ्ग मैत्री भवन भनेपछि अब बुझ्नुहोस् न, एकदम अपाङ्गहरूको लागि सही सदुपयोग हुने, सही सजिलो हुन्छ यो ठाउँ।
सट्ट पस्ने तलै।
त्यस्तो
अपाङ्ग पनि धेरै किसिमका हुनुहुँदो, तर यो ठ्याक्कै कस्तो खालको अपाङ्गलाई चाहिँ यहाँनिर बस्न दिने हो सर?
अपाङ्गहरू जस्तो कसै केही नभएकाहरू कसैको होइन त्यस्तो हुन्छ नि, बेवारिसी टाइपको अपाङ्ग पुनर्स्थापन भनेपछि होइन, केही नभएका व्यक्ति हो, यस्ता व्यक्तिहरूलाई चाहिँ विशेष गरेर हामी पहिलो प्रायोरिटी दिने।
झन्डै व्यवहारिक टाइपको, केही नभएको सुकुम्बासी टाइपको।
र यसको आफ्नै एउटा नीति नियम विधान छ, नगर सरकारसँग छ होइन, त्यही नगर सरकारले त्यो अनुसारको तपाईँको चाहिँ नि यहाँनिर कार्यहरू हुँदैछ। त्यस्तो
यो अब कति टाइममा चाहिँ फिनिस गरिसक्नुहुन्छ तपाईँहरूले? अब लगभग
यो अब यो ढलाइ गरेको तपाईँको 20-21 दिन चाहिँ हामीले सेट गर्नलाई राख्नु पर्दो रहेछ। अनि त्यो खोलखाल गरेर तपाईँको बाहिरबाट वाल लाएर साइडमा गर्दाखेरि अब लगभग एक महिनाभित्रमा लगभग सकिन्छ,
एक महिनाभित्रमा यो लगभग रेडी हुन्छ।
रेडी हुन्छ भनेको लगभग। अब हाम्रो यो पहिलो तपाईँको रनिङ बिल पनि आइसकेको छ भनेपछि तपाईँको हामीले प्रदेश र त्यो करुणा फाउन्डेसनको चाहिँ लगभग हामीले बजेट सकिसकेको छ। अब नगरको लागि त तपाईँको बिस्तारै पनि भइहाल्छ।
टोटल कति जति लगानी लाग्यो सर यो बनाउनु?
यो हाम्रो जनश्रमदान 3 लाख जतिको छ होइन, यसमा अहिले श्रमदान हामी आफूले पनि गरिराखेका छौँ।
हजुर।
गरेर जम्मा यो 28को प्रोजेक्ट हो, जम्मा 24 चाहिँ तपाईँको यसको यो
24 लाखसम्ममा भन्ने,
यसको नेट हो। त्यसमा तपाईँको 3 लाख गरेर 28 लाखको हुन्छ क्या तपाईँको।
28 लाखको।
हजुर 28 लाखमा यो निर्माण हुँदैछ भनेको। अब उपभोक्ता समिति हामीले श्रमदान जनश्रमदान गरिरहेका छौँ केही हदसम्म, त्यहीबाट अलिकति फुलफिल हुन्छ। अब धेरै त्यति साह्रै त खतरा त भएको छैन, तर पनि जस कोसिस चाहिँ गरिरहेका छौँ हामीले।
जस्तै यसकै अपोजिटमा यता माया धराने साबुन बनाउने ठाउँ पनि छ।
हो,
यो माया धराने साबुन फ्याक्ट्री कहिले बन्ला सर? यो धेरै चर्चित पनि भयो।
यो सबैभन्दा चर्चाको विषय पनि रहेको एउटा हाम्रो अहिले सबैभन्दा सर्वाधिक चर्चामा आएको कोका प्रोजेक्टभन्दा अगाडि यही प्रोजेक्टको बेसी चर्चा थियो होइन।
हजुर
अब कोका प्रोजेक्टले सफलता प्राप्त गरिसकेपछि अब कोका प्रोजेक्ट त मेगा प्रोजेक्टै जस्तो भयो हाम्रो, त्यो त अत्यन्तै असम्भव काम सफल भयो नि त।
हजुर हजुर हजुर
त्यो चाहिँ भएकोले गर्दाखेरि अब यो प्रोजेक्टलाई चाहिँ अलिकति मान्छेले छाया परेको जस्तो भन्ने हो। यो चाहिँ नगर सरकारको बजेट मेयर कोषबाट पनि बनिने भएकोले गर्दा यसपालिको कोष उहाँको सकियो, अब आउने कोषबाट बनिन्छ, नयाँ कोषबाट बनिँदैछ।
हजुर।
र अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि अब जसो तसो जे गरेर भने अब कोकाको पानी तपाईँको अब ल्याउन सफल भएन, आम धराने जनता लाली परेर सफल भएरै छोड्यो, बिचमा धेरै डिस्टर्बेन्सहरू आए पनि होइन। अब अहिले आएर सबै कुराहरू बजेट पनि सबै खर्चित भयो, विवरणहरू खर्च विवरणहरू सबै आइसक्यो। अब आइसके पश्चात अहिले आएर एक दुईजना साथीहरू गीत पनि गाउँदैछन् साथीहरूले। अब के किनभने गीत पनि उहाँहरूले नगाए त फेरि उहाँहरूको टाउको दुखेको निकै नहुने स्थिति छ। अनि त्यो त डक्टरले प्रेसक्रिप्सन गरेकै जस्तो लाग्छ क्या मलाई त, त्यो गरेन भने उनीहरूले विरोध गरेन भने टाउको दुखाइ निको नहुने भन्ने खालको। त्यो गर्दाखेरि हामीलाई ठुलो केही पनि छैन। अब प्रोजेक्ट सफल भइगयो, हुने कुरा भइसक्यो, सफल भइसक्यो, अब गीत गाएर केही हुनेवाला पनि छैन। त गीत गाउनुहोस् भनेर म चाहिँ उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु, तपाईँहरूको गीत अझ धेरै गाइराख्नुहोस् पनि भन्नु पऱ्यो।
जस्तै यो अपाङ्ग एउटा भवन निर्माण हुँदैछ, लगभग अब आधी भन्दै धेरै भइसक्यो लगभग होइन, 70% सकिसक्यो।
आधी होइन, लगभग अब 70% काम सकिन्छ। किनभने मेन तपाईँको चाहिँ नि मुनि, यो तपाईँको एक तला त मुनि छ यसको होइन, भनेको तपाईँहरूले सुरुमा पनि आएर हेरिहाल्नुभयो।
हो हो
सबभन्दा बेसी कुनै पनि घर बनाउँदा कुनै पनि यो गर्दाखेरि पैसा बेसी जाने भनेको पनि ल काम बेसी पनि मुनि नै हुँदो रहेछ क्या। माथि त अब यो सक्यो, त्यो यताउति गर्नुलाई ठुलो कुरा भएन। अब मेन फाउन्डेसनको काम र माथि अब ढलाइ सकिसकेपछि त अरू त खासै लगभग 70% काम सकियो।
70% सकियो। अनि मेयर साहबले त फेरि भन्नुभएको छ एउटा अपाङ्ग हस्पिटल पनि, वृद्ध हस्पिटल।
अपाङ्ग होइन, यो चाहिँ तपाईँको वृद्धहरूलाई निःशुल्क उपचार गर्नको लागि भनेर उहाँ अब बेलायत जाँदै पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यो कुरा अब धेरैजनालाई थाहा पनि छ होइन। त्यो हस्पिटल चाहिँ अब हामी चाँडै त्यो रकम आउँछ बेलायतबाट, त्यो सहयोग आउँछ, अनि त्यो सहयोग प्राप्त भइसकेपछि हामी आम जनता फेरि श्रमदान गरेर बनाउने छौँ। त्यसलाई श्रमदानबाट त्यो पूर्ण रूपमा श्रमदान, त्यसमा सरकारी बजेट हुँदैन।
श्रमदानबाटै भन्ने छ।
यस्तो तपाईँको चाहिँ नि दिएको पैसा चाहिँ हामी सही सदुपयोग गरेर तपाईँको चाहिँ नि बनाउँछौँ कुनै एउटा ठाउँ हेरेर, जहाँ चाहिँ हामी आउने दिनमा हामी पनि एकचोटि त वृद्ध हुन्छ नि त, त्यो ठाउँ भनेको होस्टेल सहितको जस्तो पनि हो क्या। त्यहाँनिर यस्तै अवस्था पऱ्यो भने त्यहीँ बस्ने खाने व्यवस्था सहितको एउटा होइन त्यो हस्पिटलको परिकल्पना गर्नुभएको छ उहाँले। यानि कि कोही वृद्धहरूलाई बेवारिसी नहुन्, कोही वृद्धहरूलाई उपचारको कमीले नहोस्, किनभने छोराछोरी म मेरो साथीहरू मेरो एक दुईजना चिनजानको अङ्कलहरू हुनुहुन्छ होइन, वृद्ध वृद्धहरू छोराछोरीहरू अमेरिका बस्नुहुन्छ होइन, तर बिरामी हुँदाखेरि हामीलाई स्याहार सुसार गर्ने मान्छे छैन होइन, त्यस्तो हुँदो रहेछ एक खालको भन्नुभयो क्या। तर त्यो ठाउँले चाहिँ त्यो उहाँहरूलाई त्यो फिल गराउने छैन क्या।
हो।
त्यो ठाउँ यति व्यवस्थित हुनेछ, यति राम्रो हुनेछ, यति सौहार्दपूर्ण, यति राम्रो हुनेछ होइन, त्यो ठाउँमा बस्छु भने नै बस्न पाएँ क्या। त्यस्तो खालको हिसाबले बनाउने कोसिस गरिरहेको छौँ। अब हेरौँ कस्तो बन्छ त्यसको आउने दिनमा।
जस्तै यतिखेर अब श्रमदानहरू त चलिरहेको छ सर होइन, तपाईँ एउटा राजनीतिज्ञ जस्तै अब एउटा युवा नेता हुनुहुन्छ, अबको यो के छ तपाईँहरूको यो स्वतन्त्र नागरिक समाज चाहिँ अब 84 को चुनाव आउला अरे, के छ तपाईँहरूको चाहिँ कस्तो छ अहिलेको योजनाहरू, भोलिका दिनमा के गर्ने भन्ने?
हजुर, अहिले हामी बृहत रूपमा काम गर्ने हाम्रो जनता माझमा हामी काम गरिरहेका छौँ। जनताहरूलाई एकट्ठा बनाएर होइन श्रमदानमा हामी जुटाइराखेका छौँ र जुटी पनि रहनु भएको छ। उहाँहरूले अत्यन्तै मन पराइएको सबैभन्दा ठुलो विकासको काम अहिले भइरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले स्वतः रूपमा यो कुरालाई एक्सेप्ट गरिसकेको कुरा हो। त्यति हो, हामीले उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म भन्छ नि एउटा, त्यो चाहिँ हामीले दिन खोजिरहेका छौँ। त्यसको लागि अब हामीले गृह कार्यहरू गरिरहेका छौँ होइन, तयारी पनि गरिरहेका छौँ। र आउने दिनमा 84 सालमा तपाईँको चाहिँ के छ भन्दाखेरि स्वतन्त्रमय हुन्छ धरान, त्यति चाहिँ बुझ्नु पऱ्यो। धरान स्वतन्त्रमय हुन्छ, नेपाल अधिराज्यभरि पनि नयाँ नयाँ पार्टीको उदय हुन्छ, नयाँ नयाँ स्वतन्त्रमय हुन्छ। यो चाहिँ तपाईँको एकदम निर्धक्कको साथ हामीले देखेका छौँ। किनभने अब हामीले हरेक कुराहरूबाटै हेरिसक्यौँ, किनभने पुराना अब तपाईँको चाहिँ नि पार्टीहरूको अब कुनै हालतमा पनि उहाँहरूबाट केही हुनेवाला छैन। त्यो नहुने भइसकेपछि अब जनता, आम जनताले सचेत भएर तपाईँको विकल्प खोजिसकेको छ। यो चाहिँ सत्य कुरा।
अब के हुन्छ त सर यो धरानमा बृहत होइन यो वृक्षारोपण नै हुने हो कि यो असार साउनसम्म यो अब?
वृक्षारोपण हुन्छ। म त अझ यो तल्लो अहिले हाम्रो यो जुन जल के अरे जलको के अरे जलाशय जल, म चाहिँ जलाशय जलधार क्षेत्र भन्छु क्या। यो अहिले यो पानी पियादेखि तपाईँको यो के अरे पानी पियादेखि सेउतीसम्मको यसमा चाहिँ तपाईँको इटरीका भूमाफियाहरूको ठुलो चलखेल भएको रहेछ होइन। त्यहाँ चाहिँ विभिन्न तपाईँको चाहिँ रिसोर्टहरू बनाउने पार्कहरू बनाएर त्यो धरानको जलाशय र जलधार क्षेत्रलाई कब्जा गरेर चाहिँ अब जनतालाई फेरि पनि तपाईँको दुःख दिने एक खालको तपाईँको समझदारी भएको रहेछ क्या धरानका राजनीतिक पार्टीहरू सायद। त्यही भएर उहाँहरू चुइक्क पनि बोल्नुहुन्न होइन। यो बारेमा मैले बार बार भनिरहेको छु। यो कुरालाई म अझ पनि आज पनि मैले थपेँ, यो के अरे यो सम्बन्धित नभए पनि मैले कुरालाई थपेँ होइन। यो माथि तपाईँहरूले देखिरहनु भएको यो एकचोटि देखाइदिनुहोस् त, यो जलाधार क्षेत्र भनिन्छ नि होइन।
हजुर हजुर
यो जलाधार क्षेत्र हो हाम्रो धरानको सत्य कुरा हो। तर योभन्दा ठुलो जलाधार क्षेत्र चाहिँ त्यो हो क्या जुन ठाउँमा अहिले हामीले गर्छौँ।
हो।
13वटा त तपाईँको त्यहाँ वेलहरू छ, पानीको वेलहरू त्यहाँ गाडिएको छ होइन। भनेपछि त्यो क्षेत्रहरू भनेको चाहिँ अत्यन्तै धरानको लागि संवेदनशील हो। भोलि गएर अर्काको जमिनमा तपाईँको चाहिँ नि बोरिङ गरेर पानी ल्याइरहँदाखेरि उहाँहरूले त तपाईँको डिस्टर्ब गर्छ नि। अहिले तपाईँको चाहिँ नि हाम्रो त्यत्रो पहिला तपाईँको वेलहरू गाडेर त्यत्रो बनाएर तपाईँको संरचना बनाएको ठाउँलाई अहिले उनीहरूले हाम्रो भनिराखेको छ नि त। भनेको चाहिँ त भोलि गएर उहाँहरूले के भन्छ भन्दा यो तपाईँहरूको होइन उखालेर लानुहोस् पनि भन्न बेर लाउँदैन नि त।
हो।
त्यही भएर हामी आम जनता चाहिँ एकदमै सशङ्कित भएका छौँ र सचेत नागरिकहरूले बुझ्न पनि जरुरी छ कि त्यो क्षेत्र हामीले एक इन्च पनि हामीले त्यो छोड्ने कुरा आउँदैन। त्यो क्षेत्र जुन धरानको इटरीले उहाँहरूको अधिकार हो, घाँस दाउरा गर्न पाउँछन् उहाँहरूको स्वतः कुरा होइन। तर त्यो हाम्रो जलाधार क्षेत्र भएकोले गर्दा त्यसलाई संरक्षण गर्ने दायित्व धरान नगरपालिकाको र यसको लागि हाम्रो नगर प्रमुखजी एकदमै तपाईँको स्ट्यान्डमा रहनु भएको छ र रहिरहनु पनि हामी अनुरोध गर्न चाहन्छौँ। आम नागरिक जनता साथमा छन्, कानुन साथमा छन्, नीति नियम जे हो हिजो बनाएको सबै कुराहरू साथमा छ भने पछि हट्ने कुरा होइन। उहाँ त्यो त हट्ने कुरा आएन, हामी एक इन्च पनि हट्दैनौँ त्यसमा त।
तपाईँहरू हट्नुहुन्न, त्यो
त्यो इटरी इटरीका नागरिकसँग कोअर्डिनेट गरी गरी हामी गर्छौँ क्या। तर त्यो तपाईँको भूमाफियाहरूसँग चाहिँ हामी कोअर्डिनेट गर्न सक्दैनौँ। भूमाफियाहरूको चाहिँ आएन भनेको त्यसलाई कब्जा गर्ने हो खालि होइन, त्यो चाहिँ हामी हुन दिँदैनौँ। त्यति चाहिँ भयो, त्यो छ क्लियर।
क्लियर तपाईँहरू सीमा चाहिँ गरेरै छाड्नु।
हामी एकदम एकदम यसको लागि त हामी के गर्नुपर्छ हामी तयारी छौँ। किनभने त्यो क्षेत्रलाई बचाएनौँ भने त भोलि गएर धराने त त्यही हो हाल तपाईँले देखिरहनु भएको छ अहिले कस्तो हालत छ पानीको होइन। त्यो क्षेत्र अहिले हामीले बचाउनुपर्छ, त्यो जलाशयलाई तपाईँको स्टोर चाहिँ हुनु दिनुपर्छ भनेर, त्यो भण्डार हुनुपर्छ भनेर हामीले अहिले बर्खाभरिको पानी यहाँ तपाईँको चाहिँ नि अहिले विभिन्न श्रमदान गरेर पानी ल्याएर खाइरहेछौँ। त्यसो भइरहँदाखेरि तपाईँको त्यो क्षेत्रलाई त हामीले बसिराख्न त हामी दिँदै दिँदैनौँ नि तपाईँको त्यो स्थिति।
हस्, thank you sir, धन्यवाद जानकारीका लागि।
Thank you.